Okay, so we are collecting stories from people around Aldershot to learn about how it was for them during lockdown. So we would like to know how it has been for both of you in COVID during the lockdown.
Hi. नमस्कार, म चाहिँ रोहित हो। यहाँ हामी रोहित, हजुर, रोहित गुरुङ हो।
हजुर।
यहाँ भाषालाई उल्था गरेर मैले भनिदिन्छु। उहाँले जे जे भन्नुहुन्छ म नेपालीमा भनिदिन्छु, तपाईँलाई जे जे भन्नुपर्छ तपाईँले भनेको चाहिँ म अङ्ग्रेजीमा भनिदिने हो। उहाँले अहिले के सोध्नुभयो भने यहाँ अहिले तपाईँहरू बस्नु भएको छ ओल्डरसटमा, 2 वर्ष अगाडि त जति बेला यो महामारी सुरु भयो कोभिडको, त्यति बेलादेखिको जीवन कस्तो छ भनेर सोध्नुको लागि उहाँले प्रश्न गर्नुभएको छ।
हजुर।
या, कस्तो थियो?
त्यो बेला हामीलाई साह्रै कष्ट थियो।
कस्तो थियो? It was very difficult moment during that time.
अब हामी बुढाबुढी त इङ्ग्लिस पनि नजान्ने, पहिला उमेरमा मलाको लडाइँमा ब्रिटिसलेबाट गयो। हामीलाई लेखापढी थिएन, अलिअलि सिकाउँदा त्यो रोमन भन्ने सिकाउँथ्यो, त्यो पनि कहिले कहिले। अनि लडाइँको लडाइँ जङ्गलमा होइन चाहिँ, अनि हामीले पढ्ने लेख्ने पनि सिक्नु पाएन। अनि यहाँ पनि इङ्ग्लिस बोल्नु थिएन। अनि हामीलाई दबाईको खानाको व्यवस्था अब ढोका थुनेर कतै ननिस्किनु भन्छ, ढोका थुनेर 3 महिनासम्म बसियो।
It was a very difficult moment. I have fought in the Malaysian area while I was in the army. We, husband and wife, were here. It was very difficult. We were asked to lock it down all the rooms, windows, and to stay inside. It was difficult to have food, to buy things, because I am illiterate. I just fought for the Gurkhas only. So it was very difficult for us to communicate. हजुर, भन्नुहोस् त्यसपछि।
म 1954 सालको भर्ना भयो ब्रिटिस आर्मीमा।
ज्यू।
अनि त्यसो हाम्रो पढाइ पनि थिएन, लडाइँको लडाइँ वार थियो मलायामा। त्यो अहिलेको Malaysia.
I joined the British Army in 1954, and since then it was all the battle took place in Malaysia. We didn't have time to even read or write. ज्यू।
अनि यहाँ 3 महिनासम्म हामीले कोही अब त्यही बेला श्रीमती चाहिँ बिमार भयो, खोक्ने चाहिने यो कान दुख्ने। अब जिपीमा फोन गर्दा पनि लाग्दैन, बल्ल बल्ल यहाँ तुलबहादुरजीलाई फोन लाग्यो सर।
हजुर।
अनि हामीले त यस्तो कठिनै पऱ्यो, दबाई पनि निस्किसक्यो, लकडाउनको लागि हामी झेल पनि नगार्नु भन्छ, झेल पनि नगारी बसेको छौँ भित्रको भित्रै। भन्दाखेरिमा दबाई पनि निस्किनु लाग्यो, हाम्रो त प्रेसरको दबाई उको खाइरहनु पर्थ्यो भनेपछि त्यसो भए म भोलन्टियर भन्ने यो शनिबार आइतबार खुलेको छ भर्खर, उहाँहरूलाई म नम्बर दिन्छु भन्नुभयो।
एकछिन थाम्नुहोस् है।
हजुर।
Yeah, it was a very difficult moment during that time. We had no medicines also. Medicines were running out. And we suffered for 3 months desperately because my wife was not well. We could not find help around. And then at the very end, we were able to call Tul Bahadur here in British Welfare Office. And then he got to say, he said that there are volunteers available for Saturday and Sunday who would come. And they came for help. अनि त्यसपछि के भयो? उहाँहरू आउनुभयो शनिबार आइतबार।
अनि उहाँले फोन गर्दै आउनुभयो र दबाई लिएर पर राखिदिनु भयो। पछि अनि के के अनि किताबहरू पनि लिएर छोडिदिनु भयो। सेनिटाइजर लाएर ल यो झाट्टे पनि एकछिनपछि टिप्नु, हात धोएर सेनिटाइजर लाएर भनेर टिपेपछि अस्पताल, अब जिपी अस्पतालको नम्बर त पाएन, हामीले जिपीमा गएर लाग्दैन, हामीले त डक्टर पाएन भनेपछि उहाँले जिपीको दबाई को नम्बर फोन मोबाइल फोन पनि दिनुभयो। अनि एकदम कान दुखेर ऊ दुखेर खोक्नु लाग्यो, साह्रो भयो। अनि त्यहाँदेखि
She was suffering from earache, and yeah, it was very difficult to get contact with GPs. There was no hospital also. GP never responded the call. I took help from them, and then we were getting medicines from volunteers also. It used to be kept on a door side. And then whilst we collected that, we washed our hand and we put sanitizer also. हजुर।
अनि खाना पनि ठिकै हाम्रो निस्किसकेको थियो, पहिला लैगएको त 2-3 महिनासम्म खाइसकियो।
ज्यू। ज्यू।
अनि खाना पनि हामीलाई यस्तो यस्तो छ भन्दाखेरिमा पछि खाना पनि रासन पानी पनि केही थोडा मात्रामा ल्याइदिनु भयो।
हजुर। पछि
त्यसपछि चाहिँ अनि 2-2 मिटरको फरकले जानु पाउँछ भनेपछि अनि सपिङ गर्नु चाहिँ खुल्ला टाइममा 2-2 मिटरको फरकले आएर लैजाउनु।
It was that We couldn't go to the shop also, so we were stopped. And then volunteers came to drop food also, so it was helpful. Eventually, then we got to know that keeping apart of 2-meter distances, we could go to the shop, we could go to the shopping center and then buy it out. That is where we fulfill our food storage and all that.
Yeah.
त्यसपछि
How did you get your information when you weren't seeing other people?
होइन, तपाईँले अरू मान्छेहरूलाई भेट्नु हुँदैन भन्ने खालको चाहिँ तपाईँहरूले कसरी पाउनुभयो, त्यो खबरहरू कसरी पाउनुभयो?
त्यही फोनबाटै।
फोनबाट मात्रै हो?
फोनबाट पनि हामी कन्सिल घरमा थियौँ, त्यो हुनाले चिठी हालेको थियो ढोकामा।
ज्यू। ए।
त्यो चिठीबाट अनि अब हुनु त हो, हामी त अब बोल्ने छैनन्, निस्कनै हुँदैन, ढोका थुने थुने बस्यौँ नि। अनि त्यति बेलैको बिमार मलाई झन्डै नै मऱ्यो।
ए,
खानु पनि सागपात तरकारी किन्नु नपाउँदा त हामी त त्यहीँ नुन हाल्यो, त्यही खाँदै बस्यौँ नि। 10-15 दिन त चामलमा नुन हाल्यो, खोले जस्तो पकायो, त्यही खायो बस्यो।
केमा नुन हालेर खानुभयो? नुन हाल्यो, हजुर।
तरकारी किन्नु थाहा छैन कसैलाई। पछि यहाँ फोन गरेपछि चाहिँ नानी ल्याइदिनु भयो।
It was all by friends having phones and things like that that we got the information. The other one is the lady says that we were in a council house. We are in a council house. So council have given us information also.
Okay.
But it was difficult to get vegetables and all that also. There were few days that we just put some salt on rice also and then just boiled, and we took that also. We took that for a few days.
Okay.
हजुर।
त्यहाँदेखि त अब बाँचिँदैन होला जस्तो लागेको थियो। पछि बाँचेपछि चाहिँ यो लकडाउन लाग्दा पनि अलिक डराउनु छोडियो कि मैले पनि आफै नै मास्क लगाएर किन्नु पाएपछि अलिक अर्कै भयो।
लागिहाल्यो। हजुर। I was not well. हजुर, I was not well and I was very, very feared. And then suddenly things started improving. Then we thought at least we can now survive. हजुर।
त्यहाँबाट चाहिँ अनि जिपीमा फोन गरेर आउँदा टाढैबाट यसो विचार्दै दबाई दिए, त्यो दबाईले पनि भएन। पछि त्यस्तो भएपछि पनि बर्खाभरि यो कान दुखेर साह्रो हुँदा हुँदा यो देब्रे आँखा देब्रे कान दुख्थ्यो। अनि बल्ल पछि कम्प्युटरबाट थामहाम पठाए, यहाँ डाँडामा जिपीमा पठाए, खुन झिक्दा पनि लाग्दैन। भिटामिन दिएपछिदेखि भिटामिन खाँदै हिँड्ने हिँड्नु नसकेर अनि पछि बल्ल त्यो कानको दबाई मङ्सिर लागेपछि पो, हाम्रो नेपाली मङ्सिर लागेपछि पो बल्ल कानको दबाई दिएपछि अनि म बिसेक हुँदै गएँ। अझै पनि हिँड्नु ओर्नु त अप्ठ्यारै छ, त्यो जेनजमै दुख्ने बिमार त, तर त्यो चाहिँ पत्ता लगाउनु भएन, त्यो कान दुख्ने चाहिँ बिसेक भयो।
I was suffering from left eye and earache. That went for a long time. We were able to contact the doctor lately, got an appointment, went there, had some blood test and all that also, but it was still there. Then later on, I got medicine. So I took that. It's improving, but that's not a very good way that I'm still suffering from that.
For both of you, what would be your strongest memory of this time of lockdown?
यो अब यो लकडाउनको बेलाको हो, होइन?
हजुर हजुर।
त्यति बेलाको सबैभन्दा दुःख पाएको स्थिति, सबैभन्दा सुख पाएको स्थिति के छ?
सबैभन्दा हामीलाई दुःख भयो नि हजुर। अब कोहीसँग बोल्नु जानेको छैन, नेपाली अङ्ग्रेजी बोल्नु इङ्ग्लिस नजाने, अब नेपाली बोल्ने साथी छैन न कि कोही पनि, त्यसरी साह्रो दुःख भयो नि भाषामा।
कोही पनि छैन भाषामा। Okay, it was main of the language because my neighborhoods are all English people. We couldn't speak in English. They couldn't speak in other language. So that language was very difficult for us. And we were all locked down inside, locked inside home. हजुरको?
दुःख भयो नि त्यति बेला। पछिदेखि चाहिँ अनि अलिक हिँड्नु डुल्नु भएपछि अलिक आफू पनि बेथा सन्चो भएपछि अलिक राम्रो भयो। पछिदेखि त अब बाँचिन्छ होला, अब चाहिँ यस्तो हुने रहेछ भने त्यो त कहिल्यै पनि नपरेको चिज पऱ्यो नि हामीलाई त।
This was never seen before and we suffered. Obviously, that was a time we had a difficult time. But then lately it got reformed and now I think that we can survive. सबभन्दा राम्रो कुरो चाहिँ के थियो त त्यति बेला?
राम्रो त अरू चिज हाम्रो त अब छोरा छोरी छैन यहाँ, हामी बुढाबुढी मात्रै हो। हामी बुढाबुढी आफै गयौँ भने खाना ल्याउनु पाउँदैन, रासन यसो यसो सपिङ गर्नु। अनि अघि पछि सन्चो हुँदा त राम्रै छ। अब बिमार हुँदा त बडो त्यो लकडाउनमा त कठिन पऱ्यो, न अरू बोलिदिने साथी त्यहाँ त्यो नेपालीलाई इङ्ग्लिस बोलिदिने साथी बोलाउनु पनि छैन। अनि त्यसो भएको हाम्रो त्यो बेला दिक्कत छन्। अघि पछि त राम्रै छ।
Because we husband and wife, we only two are here. We don't have children here. They are back home. The difficulties that we suffered was the worst one. But the good side, if we see, is, yeah, we did not suffer from any big ailments or big disease and things like that. We survived. That is the good thing only we have.
Yeah.
तपाईँको
अघि पछि त राम्रै छ, अब दिइराखेको छ, सपिङ गर्यो, लग्यो, खायो, घुम्यो।
त्यति बेलाको सबैभन्दा सुख चाहिँ के छ?
त्यति बेलाको त के सुख भन्नु, सुख त अब सुख छैन, कुनै पनि थिएन।
सुख छैन, छैन।
अब दुःख लाग्यो त्यति बेला, अब बोल्ने ओर्ने पनि नपाएपछि अब यत्तिकै रहेछ भन्यो नि हामीलाई।
Yeah, on her side, there wasn't anything good because we couldn't speak to even other people. So I wouldn't say there was anything good during that COVID time.
Asia's nodding because she was following, I think, there, which is nice.
I can understand a little bit.
Oh, I see, right.
Sukh, dukh, a little bit.
Yeah, yes, some of the words.
But yeah.
हामीले बोलेको अलिअलि भाषा उहाँले पनि बुझ्नुहुन्छ।
हजुर हजुर।
हजुर, सुख दुःख भनेर बुझ्नु
ए हजुर हजुर हजुर,
धन्यवाद, thank you for your time.
है। तपाईँहरू आउनुभयो, समय दिनुभयो, उहाँहरूलाई उत्तर दिनुभयो, त्यसको लागि धन्यवाद।
ल धन्यवाद सर।
Namaste.
ठिक छ।